म निस्किन्छु अहिले, म धराउँछु।
एकचोटि हेरेर प्लिज मेरो दुर्गा सर,
होइन होइन, म जाँदिनँ, यहाँ आउनु। होइन होइन, म भित्र जाँदिनँ, भित्रै म उता
तपाईँ यहाँसम्म आएर भित्र नजाइदिने।
तपाईँको यहाँ कति
कति लगानी भयो अरे तपाईँको?
मेरो त यहीँ हो, म जन्मेकै ठाउँ यहीँ हो।
होइन, बिघा कति बिघा जग्गा?
1 अरब 54 करोडको लगानी हो यो।
है। अब यहाँबाट दमक अहिले कति किलोमिटर छ भन्दा झन्डै झन्डै 7 किलोमिटर छ दमक, होइन, 7 किलोमिटर दमक है।
हजुर।
अब यसको के औचित्य भयो त? ल, यो 1.5-2 अरब रुपियाँ पैसा यहाँ आएर फस्यो, राज्यको पैसा, यो त नीतिगत भ्रष्टाचार हो नि त, हो कि? अनि केपी ओलीले के भन्नुहुन्छ भने यहाँ आएर, यहाँ उता उता धेरै टाढा पनि नजाउँ, त्यो आवाजले डिस्टर्ब गर्छ। केपी ओलीले के भन्छन् भन्दाखेरि यहाँ सिमेन्ट बोक्नेले काम पायो, बालुवा बोक्नेले काम पायो, होइन, घरका भित्ता इँटा बिक्री भयो, होइन, अनि त्यहाँबाट घरका भित्ता लिप्नेले काम पाए, अनि एमालेका साथीहरू माथि टावरमा चढेर हेर्ने, यो टावर बनाएको हो त।
इँटा बिक्यो।
अब यसलाई के गर्नु पर्यो भन्दाखेरि युजलेस भयो नि त यो।
त्यहाँबाट हेर्ने चाहिँ के रहेछ त? आज हामी माथि पुगेर हेरौँ न के देखिँदो रहेछ यहाँ।
के यहाँबाट हेर्ने, यो 22 तला माथि के गरेर के हेर्न चढ्ने त? यहाँ चाहिँ एउटा हुन्छ नि त्यो चढ्ने। हामीले त दुबईको बुर्ज खलिफा पनि देखेको।
हजुर,
म त पेरिसको इफिल टावरमा 1995मा चढेको मान्छे हो।
1995मा आइफिल टावर चढेको मान्छे।
5मा त्यो इफिल टावर चढेको मान्छे। इफिल टावर कस्तो ठाउँमा बनेको छ, अनि यो चाहिँ के गरेको हो भनेर भनेको क्या मैले, यो मावा खोलाको बगरमा के गरेको भन्न खोजेको क्या ल्याएर,
हजुर, ल जाउँ, आज जाउँ 22औं तलामा पुग्यो, के देखिँदो रहेछ हेरौँ।
होइन होइन, भित्र पस्न दिँदैनन् अरे अहिले,
पाइन्छ पाइन्छ भित्र बस्न।
होइन, मान्छेले उपचार पाउँथे। मेरो भनाइ चाहिँ त्यो हो नि त, पढ्न पाउँथे।
पढ्नु पाउँथे होइन? त्यसो भए यो टावरको कुनै अर्थ छैन होइन?
के अर्थ छ अहिले? केही पनि अर्थ छैन।
अर्थ न पर्थ गोवर्धन गाई भन्छन् नि, त्यही हो यो।
त्यही हो अहिले।
ल जाउँ, अगाडि बढ्दै कुराकानी गर्दै जाउँ।
अब बन्यो होइन, अब यो केही युज बिन भइसकेपछि चाहिँ के हुन्छ त्यसो? सक्यो कि सकेन नेपालको सम्पत्ति खण्डहर खण्डहर भयो कि भएन?
खण्डहार बनिहाल्यो नि।
अनि त्यहाँबाट यहाँ अब मान्छेहरू ठुलो कुरा गर्छन् क्या, मान्छेहरू लघुवित्तको ऋण तिर्न नसकेर झुन्डिएर मरेका छन् है, सहकारीको ऋण तिर्न नसकेर झुन्डिएर मरेका छन्।
मरिरहेको हो।
यो बनाउने पैसाले बरु त्यो गरिबको ऋण तिर्दिएको भए के हुन्थ्यो? अनि त्यहाँबाट चाहिँ नि
गरिबको ऋण तिर्दा कमिसन आउँदैन, यो त 2 अर्बमा बनेको 1 अर्ब त यिनले कमिसन खायो होला नि होइन?
के भन्नु, के को विकास भयो त अन्त? अनि त्यसले गर्दाखेरि तपाईँको होइन, अब तपाईँहरूलाई यहाँ केपी ओलीले यसो भन्नु भनेर लगाएको भने अर्कै कुरो हो, तर तपाईँहरूले के बुझ्नुपर्छ भने नि, यो चाहिँ नीतिगत भ्रष्टाचार हो। अब के विकास भयो यहाँ? कसका जग्गा बिक्री भयो यहाँ? कसका घर बने?
यहाँ प्लटिङ त धमाधम सुरु भएछ नि।
प्लटिङ धमाधम हुँदैछ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो नीतिगत भ्रष्टाचार हो र यो नगर्ने काम गरेको। र केपी ओलीका केही मान्छेले ठेकापट्टा पाए होला नि युवा सङ्घहरूले है, केही मान्छेले एमालेका मान्छेहरूले काम पाए होला नि त्यतिखेर, गिटी बोक्ने, ढुङ्गा बोक्ने,
निश्चित व्यक्तिको स्वार्थ पूर्ति र कमिसनका लागि राज्यको 2 अरब लगानी गरियो यहाँको दुबई।
लगानी ल्याएर डुबाइयो। र एउटा कुरो थाहा छ, यस्ता चिजमा चाहिँ सरकारले लगानी गर्ने, अनि हामीले मेडिकल कलेज बनाएकामा चाहिँ हामीलाई तपाईँको चाहिँ मेडिकल कलेज चलाउन नदिने केपी ओलीको नीति यो हो नि त।
हजुर
यहाँका स्थानीय साथीहरू दमकको के छ ल तपाईँहरूको प्रतिक्रिया उहाँहरूलाई सोध्नुहोस् त, के भन्नुहुन्छ?
के छ यो टावर बनाएर राम्रै गरे कि बेठिक गरे भन्नुहोस् त?
तपाईँलाई पनि सोध्छ।
यो 100% बेठी गर्नु भएको छ।
किन बेठिक? यो त यत्रो अर्को टावर बनाएर त ठिक भयो भनेछ त यहाँ।
किनभने खोइ यो को बस्छ मलाई पनि थाहा छैन होइन, यो भ्यू टावरमा को हेर्न आउँछ त्यो पनि मलाई थाहा छैन।
ए अँ
यो भ्यू टावर बनाउनेले दुई चारवटा कल कारखाना बनाएको थियो भने आज स्थानीयवासी कति खुसी हुन्थ्यो।
हजुर
आज हेर्नुहोस् यहाँ स्थानीयवासी कति सुकुम्बासी छन् यहाँ, उहाँहरूको अहिलेसम्म धनी पूर्जा पाउनु भएको छैन, छ त छैन नि त। तर यो बनेको उहाँलाई हर्ष विर्ष केही छैन, किनभने यो खर्चले यसमा पनि कति घोटाला भएछ, तथ्य सत्य त निकालिदिँदैछौँ हामी
हाम्रो औचित्य अर्कै।
ए
होइन र। यसको घोटाला छ, यो बनाउनेको उद्देश्य केही न केही छ, किनभने उहाँहरूको बजेट त एमालेको यस्तै हो, भ्यू टावर बनाउने।
ए अँ
भनेपछि यो
भनेपछि यहाँ चाहिँ उद्योग धन्दा खोलेको भए तपाईँहरूले रोजगार पाउनुहुन्थ्यो। यसले केही
दमकवासी 100% खुसी हुन्थे।
यो टावरले केही फुलेन फलेन है।
के चाहिँ छ त यसको अहिलेसम्म हेर्नुहोस् न, यहाँ बाटो कस्तो छ, यो अवस्था हेर्नुभयो। यहाँ भ्यू टावर यहाँ जग्गा भूमाफियाहरूले बनाएको खेल हो क्या यो। यहाँ जग्गा प्लटिङ गर्ने मान्छेहरूले यो टार्गेट बनाएर एमालेको एजेन्डा बनाएर यो बनेको चिज हो। तर यसले यति क्षति पुऱ्याउँछ उहाँलाई पनि थाहा होला।
एमाले कति जति पैसा खायो होला?
अब यसको तथ्य सत्य त म पनि खोज्दैछु, म पनि खोज्दैछु उहाँलाई होइन, यसको तत्त्य तत्त्य भेटी तपाईँहरूसँग आउँछु म, केही समय मैले प्रमाण जुटाउँदैछु।
हजुर, अनुमान तपाईँहरू त अब स्थानीयवासी होइन, बेरोजगार भएर भ्यू टावर हेरेर बसिरहनु भएको छ अहिलेसम्म।
हजुर हजुर,
अब कति जति पैसा खायो होला क्या अनुमान?
यस्तो छ अहिले भ्यू टावर हेर्न आउनु तपाईँहरू, अब यो अरबौँ खरबौँको खेल हो होइन, उहाँलाई थाहा छ, किन यसको भूमाफिया दमकमै बस्नुहुन्छ, उहाँको एउटा नाइके भन्ने मान्छे छ, बुझ्नुभयो भनेर।
हजुर, ए हजुर, केपी ओलीलाई भन्न खोज्नु भएको?
केपी ओलीको सेकेन्ड इयर दमकमा एउटा ठगा बस्नुहुन्छ उहाँको, तिनीहरूले नाम नबोलौँ, भोलि उहाँले पनि बोल्नुहुन्छ होइन। उहाँ पनि यही क्षेत्रको मान्छे हो, उहाँलाई पनि थाहा छ होला अहिले कस्तो भइरहेछ, कस्तो आवाज आइरहेछ यहाँको भन्ने कुरो उहाँले सुनिराख्नु भएको छ होला। यसको केही समय चत्तै चत्तै बाहिर आउँछ।
हामीलाई जाउँ न, ल
होइन जाने हिँड्नु न, यहाँ आउनुभयो, आउनु आउनु आउनु, मलाई चाहिँ सोध्नु भएन भने
ल जाउँ जाउँ।
ल म यसो गर्छु नि, म निस्किन्छु अहिले, म धराउनु होइन होइन, म जाँदिनँ, यहाँ आउनु होइन, म भित्र जाँदिनँ, भित्र म उता।
आउनु। त्यो एकचोटि हेरेर प्लिज मेरो दुर्गा सर, तपाईँ यहाँसम्म आएर भित्र नजाइदिने।
तपाईँको त यहाँ कति कति लगानी भयो अरे तपाईँको?
कति मेरो त यहीँ हो, म जन्मेकै ठाउँ यहीँ हो।
होइन बिघा कति बिघा जग्गा छ?
1 अरब 54 करोडको लगानी हो यो।
होइन, यो मैले अघि भने नि, म 1995मा एफएल टावर चढेको मान्छे हो पेरिसमा है।
हजुर।
2 वर्ष 3 वर्ष अगाडि बुर्ज खलिफा संसारको सबैभन्दा अल्गो बिल्डिङ चढेको मान्छे म हो। अनि त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो अन्नेसेसरी यो चाहिँ लगानी भएको छ।
हजुर।
यसलाई अब देशका तस्कर र भ्रष्टलाई ल्याएर थुन्ने जेल बनाउनुपर्छ यो। र नेपालको सबैभन्दा अल्गो विश्वकै रेकर्ड हुन्छ, सबैभन्दा ठुलो अल्गो जेल भन्ने एउटा हुन्छ।
हजुर।
र यहाँ जेल बनेर यहाँ चाहिँ 5-6 हजार कैदी बस्ने भयो भने नि वर्ल्ड रेकर्ड पनि जोडिन्छ, यहाँ बजार पनि बढ्छ, फेरि बजार पनि विस्तार हुन्छ।
गिनिज वर्ल्ड रेकर्ड तोडिन्छ त्यसो भए होइन?
किनभने 5-6 हजार मान्छेलाई भेट्न त दिनमा त केही नहुँदा पनि 20-25 हजार मान्छे आउँछन् जान्छन् होइन। तिनीहरूको टर्नओभर हुन्छ, त्यो टर्नओभरले गर्दाखेरि यो ठाउँको ठुलो विकास हुन्छ। रियल्ली भनेको
भनेपछि यो टावर चाहिँ जेल बनाउनु पर्यो।
यो टावर चाहिँ जेल बनाउनु पर्ने टावर हो। र तस्कर र भ्रष्ट दलालहरूलाई ल्याएर राख्ने ठाउँ पनि यहीँ बनाउँदाखेरि सबैभन्दा बेस्ट हुन्छ। त्यसको लागि हो। हेर्नुहोस्,
नेता ल्याएर थुन्यो भने कार्यकर्ता धेरै भेट्न पनि आउँछन्, यहाँको व्यापार व्यवसाय बढ्छ होइन?
आउँछन्, व्यवसाय बढ्छ, व्यापार व्यवसाय बढ्छ। यहाँ त कसरी हुन्छ, मान्छेलाई फलो गराउनु पर्यो नि त, अन्य यहाँको विकास हुन्छ। मान्छेको फ्लो नभएपछि त विकास हुँदैन।
दुर्गाजी, अब केपी ओलीले मान्ने मेनिफेस्टो मान्ने जनताको बहुदलीय जनवाद मदन भण्डारी लेख्नुभएको। मदन भण्डारीले के भन्नुहुन्थ्यो भने भौतिक संसाधनको विकास मात्रै विकास होइन, मान्छेको जीवन स्तरमा चाहिँ विकास हुनुपर्छ भनेर भन्नुहुन्थ्यो।
हो, मान्छेको जीवन स्तरमा चाहिँ विकास हुनुपर्ने। आज नेपाली जति सबै विदेशी, युवा जति सबै बाहिर, अब टावर मात्रै बनाएर के गर्ने, यहाँ मान्छे आउने छैन।
ठुलो टावर मात्रै बनाएर विकास होइन त्यसो भए।
अब हेर्नु न 10 वर्ष पछाडि यो टावरको हालत के हुन्छ, अब भत्किन थाल्छ यो।
मजाले
यसलाई अब रङ कसले लाउने, रङ लगाउने पैसा उठ्दैन। अब 2 अरब रुपियाँ भनेको महिनाको 3 करोड रुपियाँ ब्याज हो। यसको बिजुलीको पैसा भयो, यसको चाहिँ नि अरू अरू कुराहरूको चाहिँ नि कुराहरू जस्तो चाहिँ नि यसको खर्च भयो, केले उठ्छ?
बिजुलीको बिल तिर्न नसकेर यो टावर बन्द हुन्छ, त्यही भयो हो।
बिजुलीको बिल उहाँ पोखरा एयरपोर्ट त्यही भएन, पोखरा एयरपोर्ट त्यस्तै भयो। ल त्यो हो कुरो।
यो सबभन्दा माथिल्लो तला गएपछि जहाज पनि नजिक देखिन्छ अरे भनेर केपी ओलीले गफ लाउँथे अरे।
हाम्रो हजुरबुवाले चाहिँ के भन्नुहुन्थ्यो नि, यहाँ माथिबाट हेऱ्यो भने जहाज नजिक देखिन्छ भन्नुहुन्थ्यो अरे हजुरबुवाले होइन।
उहाँ चढ्नु भएको थियो नि, त्यसैले
तर अब खैर जेसुकै होस् कि यो अन्नेसेसरी भयो भन्नेमा त्यो हाम्रो कुरा। यही कुरा अलिकति 5 किलोमिटर तलतिर भइदिएको थियो भने, या त यसमा मान्छे आउने वातावरण बनाएको थियो भने
धेरै राम्रो
के गर्न आउने यहाँ मान्छे होइन, के हेर्न आउने,
देशमा युवा राखेको थियो भने
अब के हेर्न आउने भनेको?
के छ र यहाँ?
त्यसले गर्दाखेरि यसमा मान्छे आउने वातावरण बनाउनु पर्यो। अब नगुन त बनिसक्यो,
अब अहिलेको लागि चाहिँ केही छैन, यो अबको 50 वर्ष पछाडि चाहिँ यो काममा आउन सक्छ, 50 वर्ष पछाडि यो काम लाग्दैन, यो भत्काउनु पर्छ।
भत्काउनु पर्छ त्यो त 50 वर्षभन्दा त आयो नै हुँदैन बिल्डिङको।
भनेपछि देशमा मान्छे नभएपछि यहाँ चिम्पान्जी लिएर राख्ने कि?
मैले अघि भनिसकेँ, यसलाई जेलको अवधारणा ल्याउनु पर्यो। ल ल ल नमस्ते साथी हो।
ल हस् हस्, thank you.
होइन, यहाँ मान्छे आउने वातावरण बनाउनु पर्यो क्या, जसरी हुन्छ।
केपी ओलीलाई मात्रै गाली नगर्नु है। केपी ओलीले यहाँको स्थानीयका लागि, यहाँका जनताका लागि चाहिँ राम्रो काम गरिदिएको छ है।
ओहो साथी हो, के छ?
यो मेडिकल कलेज खोल्ने ठाउँ छ, ल आउनुहोस् हेर्नुहोस्, म देखाइदिन्छु।
ठिक छ, यसलाई निरीक्षण गर्न पठाउँला नि हामी।
ल ल ल ल, यसका लागि बुझ्नुभयो के त?
सभाकार्य दुइटै तपाईँहरू गरौँला।